हार्दिक निमन्त्रणा। माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, इभाङ, इलाम। विषय: उपस्थित हुने बारे। प्रस्तुत विषयमा माङसेबुङ गाउँपालिकाको नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2083 1 महिना 11 मा सम्पन्न 66औं बैठकको निर्णय अनुसार निम्न मिति, समय र स्थानमा जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गरिने साथै लिम्बू भाषाको प्रवर्धन र विकासमा योगदान गर्नुहुने व्यक्तिहरू, गाउँपालिकाभित्रका उत्कृष्ट विद्यालय, शिक्षक, विद्यार्थी, खेलाडी लगायतका विभिन्न व्यक्तिहरूलाई समेत सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उक्त ऐतिहासिक कार्यक्रममा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछौं। तपसिल: मिति 2083 2 महिना 12 गते मंगलबार, समय बिहान 9:30 बजे, स्थान माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, इभाङ, इलाम।
यो पत्रकार सम्मेलनमा उपस्थित माङसेबुङ गाउँपालिकाको आदरणीय उपाध्यक्षज्यू, वडाध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पदाधिकारी, सञ्चारकर्मी साथीहरू, कर्मचारी साथीहरू, आज हामी माङसेबुङ गाउँपालिकाको तर्फबाट यहाँ पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घसँग सम्बद्ध सम्पूर्ण पत्रकारहरूलाई माङसेबुङ गाउँपालिकाको यो सभा हलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु, अभिवादन पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले हाम्रो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भयो, एकदमै खुसी लागेको छ। विशेष गरेर आज हामी माङसेबुङ गाउँपालिकाको तर्फबाट पत्रकार सम्मेलन गर्नको मुख्य उद्देश्य हामीले माङसेबुङ गाउँपालिकामा बहुसङ्ख्यक लिम्बू समुदायहरूको बसोबास भएको हिसाबले लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गर्ने कार्यक्रम हामीले यही ज्येष्ठ 12 गते माङसेबुङ गाउँपालिकाको प्राङ्गणमा गर्ने निर्णय गरिसकेका छौँ। र आज मात्रैको कार्यपालिकाको बैठकबाट विभिन्न कार्यक्रमहरू कसरी चाहिँ चुस्त दुरुस्त र एकदम प्रभावकारी बनाउन सकिन्छ भन्ने छलफल पनि भएको छ र हामीले त्यस कार्यक्रमलाई एकदमै व्यापक रूपमा जनसहभागिता जुटाउँदै यसलाई चाहिँ प्रचारात्मक रूपमा अगाडि बढाउन कसरी सकिन्छ र यसलाई चाहिँ एकदमै महत्त्व राखेर यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल पनि भएको छ र जिम्मेवारीहरू पनि, कार्यविभाजनहरू पनि हामीले गरेका छौँ। कार्यपालिकाका सदस्यहरूलाई केही जिम्मेवारी पनि हामीले बाँडफाँड गरेका छौँ। मलाई लाग्छ 12 गते एकदम भव्यताका साथ त्यो कार्यक्रम सम्पन्न हुनेछ, जहाँ पत्रकार मिडियाकर्मी साथीहरूको पनि उपस्थिति बाक्लो रहनेछ भन्ने अपेक्षा छ र यहाँहरूलाई म निम्तो पनि गर्न चाहन्छु। र आज हामीले एउटा प्रेस नोट पनि तयार गरेका छौँ। म यहाँहरूको अगाडि एउटा प्रेस नोट यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। नेपालको संविधानले आत्मसात गरेको बहुभाषिक, बहुजातीय, बहुधार्मिक तथा बहुसांस्कृतिक राष्ट्रको भावना, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको मर्म अनुसारले जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा घोषणा गर्ने निर्णय गरेको बेहोरा जानकारी गराइन्छ। नेपालको संविधानको धारा 3, 6, 7, 2 तथा धारा 32(1) ले सुनिश्चित गरेको भाषा तथा संस्कृति सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्ने उद्देश्यले संविधानको अनुसूची 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 फ 1 बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार प्रयोग गर्दै गाउँपालिकाले उक्त निर्णय गरेको हो। यस गाउँपालिकाको भाषा, संस्कृति तथा ललित कलाको संरक्षण तथा विकास कार्यान्वयन निर्देशिका 2075 मा मातृभाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिने व्यवस्था रहेको छ। माङसेबुङ गाउँपालिकामा लिम्बू जाति तथा भाषी समुदायको बाहुल्यता रहेको सामुदायिक तथा संस्थागत विद्यालयहरूमा कक्षा 12 सम्म लिम्बू भाषा तथा किराँत सिरिजङ्गा लिपिको पठनपाठन भइरहेको, किराँत मुन्धुम अध्ययन अध्यापन गराउने नेपालीको एकमात्र धार्मिक मुन्धुम विद्यालय तथा किराँत सामाजिक मुन्धुम युक्सिङ निसामहिम सञ्चालनमा रहेको तथा स्थानीय सरकारले मातृभाषा शिक्षकको दरबन्दी समेत व्यवस्था गरिसकेको सन्दर्भमा उक्त निर्णय कार्यान्वयनमा ल्याउन लागि हो।
यसअघि माङसेबुङ गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले 75 मङ्सिर 13 गतेदेखि लिम्बू भाषालाई वडा कार्यालयको कामकाजी भाषाको रूपमा घोषणा गरी प्रयोग ल्याइसकेको सन्दर्भले पनि यस अभियानलाई थप संस्थागत तथा ऐतिहासिक आधार प्रदान गरेको छ। माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको 83 साल वैशाख 11 गते सम्पन्न 66औं बैठक यसअघि 83 भदौ 13को 54औं कार्यपालिका बैठक र 82 असोज 26 गतेको घोषणा गर्ने निर्णय गरेको भए पनि विशेष कारण स्थगित भएको निर्णय यही मिति 2083 ज्येष्ठ 12 गते मङ्गलबार गाउँ कार्यपालिकाको कार्यालयमा विशेष समारोहबीच लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा औपचारिक घोषणा गरिने कार्यक्रम तयार गरिएको छ। घोषणापछि गाउँपालिका अन्तर्गत वडा कार्यालय तथा अन्य सरकारी कार्यालयहरूमा प्रयोग हुने बोर्ड, लेटर प्याड, फारम लगायतका सामग्रीहरू नेपाली भाषासँगै लिम्बू भाषा तथा किराँत सिरिजङ्गा लिम्बू लिपि समेत प्रयोग गरिनेछ। साथै सोही अवसरमा माङसेबुङका जनप्रतिनिधिहरूको चिनारी पुस्तक विमोचन, बान्तावा भाषा पाठ्यक्रम आधारभूत तह विमोचन तथा सम्मान कार्यक्रम समेत आयोजना गरिने जानकारी गराइन्छ। तसर्थ उक्त ऐतिहासिक कार्यक्रमको समाचार सञ्चार माध्यम मार्फत व्यापक रूपमा सम्प्रेषण गरिदिनु हुन तथा कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। किन आधार नभए पनि हामी अहिलेसम्म बहुसङ्ख्यक रूपमा चाहिँ सिरिजङ्गा लिपि नै प्रयोग गरिराखेको देखिन्छ। त्यसैले हामीले सिरिजङ्गा लिपिलाई नै प्रयोगमा ल्याउनुपर्छ भनेर निर्णय गरेको छ।
अनि पालिकामा मात्रै होइन, विद्यालयहरूमा अरू अरूतिर चाहिँ के हुन्छ अब यस पछाडि?
विद्यालयहरूमा योभन्दा अगाडि पनि पठन पाठन भइराखेकै छ। लिम्बू भाषाको शिक्षक दरबन्दी नै, शिक्षकहरू नै अहिले हामीले नियुक्ति गरेर पाँचवटा स्कुलमा त चारवटा स्कुलमा जस्तो पवित्र आबी, भालुटार मावि, त्यस्तै गरेर निसामहिम र अर्को हाम्रो निसामहिम, दुईटा निसामहिम गरिकन चाहिँ अहिले पठन पाठन पनि भइराखेको छ।
त्यहाँ चाहिँ नेपाली भाषा भनेको अहिले पनि चलिराखेको भाषा पनि चल्ने अनि
चले, दुईटै चलिराखेको छ।
अनि जस्तै नि अलिकति कर्मचारीहरू चाहिँ त्यो सिरिजङ्गा लिपिमा कसैले निवेदन लिएर आउनुभयो, अब कर्मचारीहरू त सबै सिरिजङ्गा लिपि नबुझ्ने पनि हुन सक्नुहुन्छ, त्यसको लागि कसरी व्यवस्थापन गर्ने?
हामीले अहिले तत्काललाई चाहिँ वडा नम्बर 5 मा हामीले एकजना कर्मचारी नियुक्ति गरेको छ र गाउँपालिकामा पनि हामीले कर्मचारी, सुब्बा स्तरको कर्मचारी नियुक्ति गरेको छ।
एकजना मात्रै हुन्छ?
एक एकजना अहिले छ, बिस्तारै विस्तार गरिँदै लगिनेछ वडाहरूमा।
जस्तै यो लिम्बू भाषा भने चाहिँ ऐच्छिक विषय हो।
हो।
मतलब हामीले पहिला पहिला संस्कृत भाषा पढ्थ्यौँ, ऐच्छिक विषय।
स्थानीय हाम्रो ऐच्छिक भाषाको रूपमा हामीले प्रयोग
त्यसमा चाहिँ राई लिम्बू बाहेक सबै, सिरिजङ्गा लिपि बाहेक अन्य सबैले पनि सिक्न पाउने भए?
सिक्न पाए भए। सबै समुदायका विद्यार्थीहरूले इच्छुकले पाउने भयो।
स्कुलमा चाहिँ व्यवस्थापन गर्नुभएको छ?
अहिलेसम्म अब आज मात्रै हाम्रो शिक्षा समितिको बैठकले बान्तावा भाषा र लिम्बू भाषाको केही विद्यालयहरूमा शिक्षक दरबन्दी पठाउने निर्णय गरेको छ। हामीले तीनवटा विद्यालयहरूमा लिम्बू भाषाका शिक्षकहरू र तीनटा विद्यालयमा बान्तावा भाषाका शिक्षकहरू नियुक्ति प्रक्रियाको अगाडि बढाएको छ र क्रमशः सबै विद्यालयहरूमा पुर्‍याउने गरेको हाम्रो लक्ष्य छ।
त्यो उद्घाटन कार्यक्रममा चाहिँ तपाईँहरूको चिफ गेस्ट को आउने या मन्त्रालय मन्त्री सन्त्री आउने या तपाईँहरू आफै गर्ने या त यहाँको कापोबाहरूलाई उद्घाटन गर्न लाउने, के छ त्यस्तो?
के गर्ने भन्ने कुरा चाहिँ आज बेलुकीसम्म हाम्रो डिसिजन हुन्छ। अहिलेसम्म प्रमुख अतिथि को भन्ने को टुङ्गो लागेको छैन, तर अतिथिहरूको टुङ्गो लागिसकेको छ। धेरैभन्दा धेरै अतिथिहरू आउनुहुन्छ। प्रमुख अतिथि चाहिँ को हुने भन्ने चाहिँ अहिलेसम्म हामीले टुङ्गो गरेको छैन।
यो भर्खरै अब केलाङ प्रदर्शनीको एउटा प्रेस मिट यहीँ भयो, होइन?
हजुर।
यो भनेको 16 गते, होइन? यो चाहिँ 12 गते परेछ। जस्तै करिब करिब यस्तै यस्तै कुराहरू त एकै दिन अथवा आज अघिल्लो दिन भोलिपल्ट परेको भए पनि हुन्थ्यो होला। सम्भव कि आफ्नो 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 हिसाबले गर्ने भन्ने भयो कि कस्तो भयो?
होइन, अब यो कार्यपालिकाले निर्णय गरेको यो भनेको हाम्रो घोषणा सभा याक्थुङ चुम्लुङको आफ्नो कार्यक्रम हो। याक्थुङ चुम्लुङले 16 गतेको कार्यक्रम उहाँहरूले निर्णय गर्नुभएको हुनपर्छ।
अनि त्यहाँ कुरा आयो, 500वटा चियाबुङ भत्किनेछ भन्ने कुरा आयो।
यसै दिन चाहिँ यहाँ पनि त्यो 500 वटा च्यापुङ घन्काएर चाहिँ गरेको भए अलिक सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा हो।
माङसेबुङमै घन्किने हो नि त्यो पनि।
मान्छे घन्काउने हो। केही छ साथी कुरा? अब लगभग त्यही।
मेरो चाहिँ केही छैन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले राख्नुभएको जिज्ञासा सकेसम्म उत्तर दिने प्रयत्न गरेँ। अब सबै कुरा म पनि पूर्ण होइन, म पनि संविधान भर्खर भर्खर पढ्दैछु। यहाँ अहिले तपाईँहरू आउनु थाल्नु भएपछि चाहिँ संविधान, अब यो स्थानीय सरकार सञ्चालन ऐन अहिलेसम्म म पढ्दै बस्दै थिएँ। अब केही सोध्नुहुन्छ, अब एकछिनमा त यहाँ त खतरा छ, पत्रकारको अगाडि त गर्नुपर्छ भनेर यहाँ पढ्नको लागि चाहिँ पढ्दैछु होइन। तपाईँहरू आउनुभयो, एकदम खुसी लागेको छ। अब यसलाई चाहिँ एकदम मिडियामा पनि तपाईँहरूले चाहिँ व्यापक यो हामी, मलाई लाग्छ हामी जेमा पनि पहिलो, माङसेबुङ पहिलो हुन खोजिराखेका छौँ भन्ने लाग्छ। यो पनि सायदै देशैभरिको पहिलो हुनुपर्छ भन्ने लाग्छ। हामीले के अरे साकेला सिली प्रदर्शनी भर्खर मात्रै माङसेबुङ 6 नम्बरमा सम्पन्न भयो, सायद त्यो पनि पूर्वी पहाडी जिल्लाहरूमा पहिलो नै हुनुपर्छ भन्ने लाग्छ। अर्को हामी केलाङको कुरा गरिराखेका छौँ, केलाङ 16 गते, त्यसमा पनि पहिलो हुनुपर्छ भनेको छु साथीहरूलाई, चुम्लुङका साथीहरूलाई पहिल्यै हुनुपर्छ। त्यसैले माङसेबुङ पहिलो हुनेछ। यो कुरामा यहाँहरूको सञ्चारकर्मी साथीहरूको एकदमै एकदमै सञ्चार ऐन बनाइएको छ, सञ्चारकर्मीहरूलाई कति सन्तुष्ट बनाउन सकेको छ त्यो चाहिँ थाहा छैन।
संचार ऐन बनाएर पहिलो नै हो।
तर ऐन अनुसारको आजै मात्रै हामीले कार्यपालिकाले बैठक बसेर हाम्रो यहाँ पनि जति पनि मिडिया हाउसहरू छन्, हाम्रा मिडियाकर्मी साथीहरू छ, उहाँहरूलाई हामीले एकदमै ससम्मान केही गर्ने भनेर निर्णय गरेको छ। त्यो भोलि पर्सिसम्म थाहा हुन्छ। हस्, खुसी लाग्यो, यहाँहरूलाई फेरि पनि स्वागत छ, धन्यवाद।